तपाईँ असफल हुनुहुन्छ भने बाटो बदल्नुहोस्, गन्तव्य चाहिँ होइन। तपाईँ जति जान्नुहुन्छ त्योभन्दा केही गुणा बढी बुद्धिमानी हुनुहुन्छ साथीहरू। ती मान्छेले जोसँग स्पष्ट लेखेको हुन्छ लक्ष्य, ती मान्छेहरू कम समयमा अरू मान्छेले जति सोच्दछन् र त्योभन्दा बढी सफलता प्राप्त गर्दछन् साथीहरू। जुन मान्छेले सोचेर डराउँछन् कि कतै हार्ने त होइन, ती मान्छेहरू अवश्य नै हार्दैछन् साथीहरू। एउटा बुद्धिमान मान्छेले आफ्नो कमजोरीको सफलता बनाउँछ साथीहरू, तर एउटा मूर्ख मान्छेले आफ्नो असफलको कारण बनाउँदछ साथीहरू। धनी यति बन्नुहोस् कि तपाईँले जति पनि मूल्यवान चिज किन्न सक्नुहुन्छ, मूल्यवान त्यति बन्नुहोस् कि संसारको कुनै पनि धनीभन्दा धनी व्यक्ति तपाईँले किन्न नसकोस्। तपाईँ आफ्नो मित्रभन्दा पनि शत्रुलाई बढी ध्यान दिनु साथीहरू, किनकि तपाईँका शत्रु आफ्नो कमजोरी पत्ता लगाउनमा मद्दत गर्छन्। अरूको गल्तीबाट सिक्नु साथीहरू, आफ्नो गल्तीबाट सिक्नलाई त आयु धेरै छोटो छ साथीहरू। भाग्य लेखेको हुँदैन साथीहरू, एउटा तपाईँले लेख्नुहुन्छ, तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै आफ्नो भाग्य लेख्न सक्नुहुन्छ। खुसी मात्र एउटा यस्तो चिज हो साथीहरू जुन बाढेपछि बढ्छ तर कहिले घट्दैन। समस्याको कुनै आकार हुँदैन साथीहरू, सानो र ठुलो यसको आकार तपाईँले बनाउनुहुन्छ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले त्यो पल पनि पार गरेर अगाडि जानुपर्नेछ, जहाँ जिन्दगी र मृत्युबीच अलिकति मात्र फरक हुनेछ। महान सपनाको कुनै मोडमा जब सबैले तपाईँको साथ छोड्नेछन् तब मलाई सम्झनु, मैले साथ दिन नसके पनि तपाईँको लाई कहिल्यै पनि एक्लोपनको महसुस हुन दिने छैन। सफल र असफलताको बीच त्यति मात्र फरक छ साथीहरू, जति जीवन र मृत्युबीच फरक हुन्छ। राम्रो बाटोमा त सबैले गन्तव्यसम्म पुग्न सक्छन् साथीहरू, तर तपाईँले त्यो बाटोबाट गन्तव्य पुगेर देखाउनुहोस् जुन भटकेका छ। जहिलेसम्म तपाईँले आफ्नो शक्तिको उपयोग गर्न सक्नुहुन्न नि, अरूले तपाईँको शक्तिको महसुस गर्न सक्दैन। जबसम्म तपाईँले आफै हार मान्नुहुन्न नि, तबसम्म तपाईँले कसैले पनि हराउन सक्दैन साथीहरू। यदि तपाईँ आफ्नो जिन्दगीको उपयोग गर्न सक्नुहुन्न भने यसलाई अरूको लागि उपयोगमा लगाइदिनु साथीहरू। एक पलको सफलताको हजारौँ पलको चोट र पीडा पलभरिमा मेटिदिन्छ साथीहरू। जब तपाईँले कसैले बिना कारण गाली गर्दछ भने उसलाई मुस्कुराहट दिनुहोस् र केही समयपछि त्यो आफैले प्रशंसामा चल्नेछ। एउटा त्यस्तो बाटो रोज्नु जहाँ गन्तव्यसम्म पुगेर तपाईँ एउटा कोइलाबाट हिरामा परिणत हुनेछ। जब तपाईँले कुनै पनि कुराबाट आफै खुसी हुनुहुन्न भने अरूलाई पनि त्यो कुराबाट कहिल्यै खुसी पार्न सक्नुहुन्न। सपना पुरा गर्नका लागि शक्ति तपाईँको शरीरमा होइन कि तपाईँको इच्छा र धैर्यमा हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि कुनै चिज धेरै राम्रोसँग होस्, यसलाई तपाईँ आफै नै सिर्जना गर्नुपर्ने हुन्छ। जसलाई जितेर जान्नेहरूको डर हुन्छ उसलाई हारको निश्चित हुन्छ। हरेक वस्तुमा सुन्दरता हुन्छ साथीहरू, तर हरेकले उसलाई देख्न सक्दैन। जोसँग धैर्यता छ उसले जे चाहन्छ त्यही पाउन सक्छ। महान सपना देख्नेहरूको महान सपना पुरा हुन्छ साथीहरू। आफूले यति बिजी राख्नु साथीहरू कि मनलाई निराश नहुनु। अन्तिममा यति मात्र भन्न चाहे, देशमा होइन विश्वमा नाम हुने काम गर्नु साथीहरू। जय देश जय नेपाल। च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नु यस्तै यस्तै नयाँ नयाँ मोटिभेसन पाउनको लागि।